एकचोटि त खाना खाएर यहाँ धन्दाहरू गर्दै थिएँ, अनि टोइलेट पो गएको छ होला भनेको त मान्छे त आएन राति पनि।
ल।
अहिले नि दैलो नै खुला, अब एकछिनमा फेरि म सुतिजान्छु कि, अनि उठेर दैलो खोल्नु मलाई गाह्रो लागेको, अनि दैलो चाहिँ खुला राखेर सुतेको र भरे त आएन।
अँ अँ ल
अनि फेरि मलाई त डर लाग्यो, डर लागेर फेरि उठेर दैलो थुनेँ नि।
ल। ए कति बजिसकेको थियो त्यतिखेर?
8-9 बजी हो कति होला।
अँ
हामी त खाना त बेलैमा खान्छौँ नि, उज्यालो हुँदै खाना खान्छौँ।
अँ
अनि
त्यतिर कता जानु फुपू तपाईँ?
चौथीमा होला त्यो उसको साथीहरू त्यो पर
चौथी जानुभयो साथीसँग? ए त्यो फटा साथीहरूसँग नहिँड्नु ल, राम्रो मान्छेहरूसँग मात्रै हिँड्नु। उता सन्जिताहरू छ त साथीहरू, अनि उता वैजोमा
छ, अनि फेरि उनीहरू उता अब यहीँ चौथीमा के पो भन्छ त्यो तानेको नातिनी थियो हो उसको साथी
त्यता जाँदिनँ।
आँखा ताने?
क्लासमा।
ए उहाँसँग हिँड्नुहुन्छ? ए
तर ऊ त अहिले त तलै घरमा मात्रै बस्छ अरे, स्कुल तलैबाट धाउँछ अरे।
अँ
अनि यहाँ राख्दा चाहिँ बिग्रिजान्छ होला मेरो नातिनी भनेर तलै राखेको भनेर त्यो उसले पनि त्यसो
अहिले? ए अनि त्यहाँदेखि चाहिँ फुपू जानुभएको छैन? कतिचोटि बाहिर जानुभयो यसरी?
खै कतिचोटि हो कतिचोटि।
खै
अनि उता त्यो चौथीमा जाँदो रहेछ, अनि त्यो केटीसँग त तल थुपीमा झर्दो रहेछ।
अहिले त ज्ञान सिद्धि। अन्त त्यो उसले बिगाऱ्यो नि त बच्चाले, उसले बच्चाले बिगाऱ्यो खासमा।
अनि तल झर्दो रहेछ, म चाहिँ खोज्छु
अब यो फुपूलाई त के थाहा तल जाने बाटो माथि जाने बाटो थाहा छैन नि त, तर फुच्चीले उता लगेको।
गाउँ गाउँ 8 नम्बर मैले त देखेको छुइनँ।
अब चाहिँ नजानु ल फुपू।
8 नम्बर, 8 नम्बरमा
अनि खोलामा पनि पौडी खेल्नु जानुहुन्छ भन्ने सुनेको थिएँ मैले, त्यसरी नजानु, डुबेर मरिन्छ होइन।
बगाएर लग्यो भने कसले अनि कसले खोज्ने?
अनि कसले खोज्ने होइन। बल्ल बल्ल यहाँ घरमा आउनु भएको छ। अनि स्कुल जाने, स्कुलमा साथीहरू गुड गर्लहरू साथीहरू बनाउने होइन, अनि राम्रो पढ्ने, राम्रो पढ्नु अझै होइन। राम्रो पढ्दाखेरि चाहिँ अझै अब यहाँनिर चाहिँ राम्रो मात्र पढ्नु न, पैसाको चिन्ता नगर्नु। लुगा यताउता किन्ने हामी किनिदिइहाल्छौँ तपाईँलाई होइन, यता बोजूले पनि किनिदिनुहुन्छ होइन। अब के अरे त्यो यता उता जाने चाहिँ नगर्नु ल है। अनि स्कुलमा होमवर्क गर्नु कतिको अल्छी लाग्छ?
अब त्यही उता गइस् भने अनि
लाग्दैन।
लाग्दैन। तपाईँको अहिलेको स्कुलको नाम भनिदिनुहोस्।
खुट्टाहरू सबै काट्ने।
श्री सिद्ध सरस्वती माध्यमिक विद्यालय।
ओके, त्यहाँ पढ्दै हुनुहुन्छ आफ्नो घरमा बसेर होइन त है। यता तुम्मा हो नि, फेरि थाहा छ कि छैन? तुम्मा हो, मम्मी भन्दा पनि हुन्छ नि, मम्मी नै हो, मम्मी जस्तै हो, मम्मी नै हो ठ्याक्कै भन्दा हुन्छ। किनभने तुम्मासँगै बस्नु भएको छ, अनि तुम्मासँगै यसो गरी काम पनि सिक्नु सघाउनु, अनि के केहरू के अरे गर्नु मनपर्छ भने गर्नु होइन। अनि त्यहाँदेखि बोजू के अरे बाख्राहरू के केहरू के के पाल्नु भएको छ?
बाख्राहरू छ, सुँगुर दुइटा छ, त्यति नै, भैँसी पाल्नु सकिनँ।
हो हो हो। ए यसको लागि पनि एउटा केही के अरे बाख्रा किन छ यसको छ?
छ नि अनि बाख्राहरू जति त्यो भर्खर ब्याएकोहरू पाठीहरू दुइटा छ, अनि 3टा बोका छ, अनि 3टा माउ छ, 8वटा छ
हो, एउटा बाख्रा दिनु ल,
मलाई त फाप्दैन।
सबैगरी।
फाप्दैन होइन, नफापे पनि एउटा तपाईँको नाममा एउटा पाल्ने हो है।
छ है, छ।
बाख्रा कुखुरा।
एउटा बाख्रा दिनु होइन। त्यहाँदेखि के अरे कुखुराहरू पनि एक दुईवटा पाल्दा हुन्छ होइन।
कुखुरा त छैन,
आफ्नै घर हो। अब पछि तुम्मा बुढी भइसक्नु हुँदाखेरि चाहिँ तपाईँले हेर्ने हो नि, फेरि थाहा छ कि छैन? तपाईँले हेर्ने, पैसा कमाउने हो, पैसा कमाउने, जागिर खाने हो, अनि तुम्मालाई हेर्ने हो क्या।
कुखुरा त छैन पो अहिले। अन्त काम गर्नु पनि जान्दैन साली, धेरै पढेर पछि जागिर खाँदा मात्रै तेरो त खैरात छैन है भनिदिएको।
अन्त अब अहिले
अनि डोको बोक्नु पनि जान्दैन, हँसिया समाउनु पनि जान्दैन, कोदालो समाउनु पनि जान्दैन।
अब जान्दा छ, सिक्दै हुनुहुन्छ नि त अहिले होइन, सिक्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि।
दाउरा बोकेको गरे यस्तो घाँस जस्तो नि मसिनो पारेर यस्तो डोको निम्ठो, त्यति चाहिँ।
अँ ए अलिअलि सिकाउनु, अनि माथि माथि जानुहुँदा पनि सँगै जानु, माथि औँलाबुङ होइन, मामाला जाँदा पनि मामाला उसको पनि मामाला यस्तै हो, तुम्माको घर जाँदाखेरि त्यता जानु सँगै जानु, पछि जाँदाखेरि।
अब बर्खा लागिगयो फेरि। अस्ति ऊ आउनुभन्दा अगाडि दुईचोटि गएको थिएँ मङ्सिरमा। अनि
ए अब चाहिँ सँगै जानु ल। अनि तल तराई हाम्रो घरतिर आउँदाखेरि पनि सँगै आउनु, एकचोटि घुम्नु आउनु बोजू पनि होइन, अनि नानी पनि लिएर आउनु
घुम्नु त आउनुपर्ने, घरले नै छोड्दैन, बाख्रा छ सुँगुर छ, अनि पछि पनि
एकचोटि आउनु है, तपाईँहरू आउनु सँगै आउनु नि, फेरि म एक्लै आयो भने त फेरि खेताउँछु।
दुःख दिने। जाउँ त भन्दैछ नि, अब स्कुल छुट्टी साउनमा
अब स्कुल अर्को सेसनमा सकिन्छ होइन, 8मा पुगे पश्चात आउनु ल तल घरमा है।
जाउँ न एकचोटि जाउँ न भनिबस्छ।
अब जाउँ जाउँ लाग्छ होला नि त, तलै जन्मेको, अनि त्यही भएर चाहिँ
अनि अहिले अस्ति पनि त्यही त स्कुल नगएसम्म मात्रै त्यसरी भागेको त, स्कुल लागेपछि त खै पनि छ।
ए अब त ज्ञानी भइजानु भयो नि त फुपू त है। अब आउँदा झन् फुपू ठुलो पनि हुनुहुन्छ, अनि बढेर अझै होइन ज्ञानी भएर बस्दा त म त ढोल लिएर नाच्छु होला।
अब उता उसको साथीहरूसँग पढ्थ्यो अनि उतै कहाँ कहाँ पढ्दैछ होला भनेको त तल थोपिङमै झर्दो रहेछ। मलाई त दुई तिनचोटि खोज्नु गएँ, होइन कहाँ गयो कहाँ, यहाँ त मान्छे पनि छैन दोकानमा त भन्छु, तलै झरेको छ, उनीहरू त परिवारै तल बसेको छ भन्थे। अनि ऊ पनि लगेर गएको रहेछ, आउँदैन नि, बा आउँछ कि भन्छु, छैन।
अनि तिनीहरूलाई चाहिँ हाम्रो नानी चाहिँ नलगिदिनु भन्नु भएन बोजू?
अनि मान्छे होइन किन लगेको भनेर भन्दाखेरि त्यो तानिनी चाहिँ अब साथी साथी उसको साथीसँग छुट्दैन अनि जान्छ नि तल झर्छ भन्थ्यो।
कहाँ तल धुपिङमै बस्छन्?
8 नम्बर अरे कता हो कसो
8 नम्बर। अहिले चाहिँ कहाँ बस्छन्?
8 नम्बर।
तलै बस्छ नि, खेती गर्छ नि, बस्तु भाउहरू तल छ अरे, यहाँ त उही बन्धक लगाएर दोकान मात्रै राखेको नि।
त्यतै बस्छन् अहिले चाहिँ?
हिजो चाहिँ आएको थियो जस्तो लाग्यो।
ए अब नजानु ल फुपू, कि त्यतै जानु मन लाग्छ?
होइन।
अब त गयो भने त कुट्ने मात्रै दिनुपर्छ, तल झरेर भए पनि कुट्दै ल्याउनु पर्छ।
नजानु अब स्कुल।
तर कहाँ कहाँ म त देख्ने त देख्दिनँ के।
त्यसले गर्दाखेरि चाहिँ अब त्यहीँ बस्नु, यहीँ बस्नु। अब कतै घर कि अन्त ठाउँ जाने ठाउँ छ र फुपू भन्नु त?
छैन।
आफ्नो घरमादेखि कता भागेर जाने? मान्छे आफ्नो घरदेखि भाग्छ, भाग्दैन नि होइन। आफ्नो अब तपाईँ बस्नुभयो भने त राम्रो बस्नु भने त भाइ पनि ल्याउने हो नि त नि, राम्रो बस्नुभयो भने, राम्ररी बस्नु भने त भाइ पनि ल्याउने हो होइन।
पढ्नु मात्रै पढ्नु है, राम्ररी पढ्नु सक्दैन।
अब भाइ पनि अब यहाँ कोही पनि छैन, भाइ ल्याएपछि अब पछि अलिक ठुलो भएपछि तुम्मा हेर्ने हो तपाईँहरूले,
अनि खाना सब्जीहरू चाहिँ पकाए पनि मलाई त धेरै सास आउँछ नि, अब कहिले कता जान्छु।
तुम्मा हेर्ने हो, तुम्मा पाल्ने हो, जागिर खाने हो। भाइले पनि पढ्छ, तिमीले गुड गर्ल भएपछि अब यहाँ घर तिमीहरूले नै हो क्या, यहाँ कसले लाने, तुम्मा खसेर जाने, हामी त मरेर जान्छौँ त अनि। अब होइन, मरेर जाने मरेर गइन्छ। यहाँ बाजेहरू छन् त, तुम्बाहरू छन् त, बुवाहरू छन् त, छैन। तपाईँहरूले गर्ने, तपाईँहरूले खाने हो होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू राम्रो गर्नुभयो भने त अनि तुम्माले माया गरिहाल्नुहुन्छ नि। राम्रो चाहिँ गर्नु पऱ्यो होइन, गुड गर्ल हुनु पऱ्यो। तर पहिला चाहिँ अब बानी भएर पनि त्यस्तो हुनसक्छ। अब त स्कुल जानु थाल्नुभयो, जस त्यस्तो जानु भएको छैन स्कुल गएदेखि होइन।
स्कुल गएदेखि त कहीँ पनि जाँदैन, जाँदैन अहिले त।
ओहो एकदमै
कहिले कहिले पर त्यही बजार। अनि म पढ्छु, यस्तो होमवर्क छ भन्दाखेरि म आफै भात पकाउँछु अनि लु खाएर जा है भन्छु कहिले।
4 कति बजी छुट्टी भएपछि ठिकै टाइममा आउनुहुन्छ?
4 बजीमा
फुपूको यहाँ चाहिँ अब्जर्भ भइरहेको छ यहाँ मेरो। कतिखेर आउनुहुन्छ? आएन भने मलाई भन्नु है फोन गरेर।
आउँछ,
बजी।
छुट्टी भएपछि त आउँछ।
छुट्टी भएपछि आउनुहुन्छ? ए पहिला पहिला चाहिँ सुरु सुरुमा चाहिँ
अस्ति त कहाँ अनि स्कुलै किताबै थिएन, अनि कहाँबाट कहाँ घुम्दै तल थोपिङमा झर्दो रहेछ। अनि त्यति
स्कुल ड्रेसमा चाहिँ के अरे खिचेर मलाई हालिदिनु है स्कुल ड्रेसमा, हुन्छ? स्कुल ड्रेस लाएर चाहिँ के अरे फोटो पठाइदिनु मलाई, कतिको राम्रो देख्नुहुन्छ फुपूले हेर्नु पऱ्यो, गुड गर्ल हुनु पऱ्यो। अनि त्यहाँनिर प्रोग्रामहरूमा के अरे भाग लिनु ल।
आज ए भोलि पर्सिको दिन।
के छ प्रोग्राम स्कुलमा?
मैले र क्विज, अरूले फुटबल।
ए तपाईँको चाहिँ क्विज, ओ भेरी बेस्ट। अनि फुटबल क्विज अनि अरू पनि त्यो डान्सहरू पनि लिँदा हुन्छ।
मलाई डान्स लिँदिनँ।
डान्स पनि राम्रो छ नि तपाईँको, छैन र?
लिनु नि,
लिँदा हुन्छ त डान्सको लिनु होइन। अनि के के गर्नु मन लाग्छ तपाईँलाई स्कुलमा?
क्विज मात्रै पढ्छु, कहिले किताबहरू कथा बुकहरू पढ्दै बस्छु।
ए अनि मोबाइल कतिको हेर्नुहुन्छ?
हेर्दिनँ।
हेर्नुहुन्न?
मोबाइल त छैन अहिले,
ए अब मोबाइल अब किटकिटे एउटा मोबाइल किन्नु बोजूले, अनि त्यस पछाडि कहिले काहीँ बोल्नुपर्छ तलबाट।
कता कता
अनि आमालाई के भन्नुहुन्छ तपाईँ? मम्मीलाई सन्देश छ कि? मम्मीलाई के भन्नुहुन्न? मम्मीको याद आइरहेको छ छैन?
मम्मीको खबर छैन हुन्छ त। अनि
आउँदैन।
छैन, याद आउँदैन। अब मम्मी नै भएपछि त अनि के याद आउनु पर्छ?
मम्मीको यादै ए ऊ छैन है, हाम्रो त भन्छ। अनि
अब मम्मी नै हुनुहुन्छ, ठुली मम्मी हो,
मम्मी कहाँ छ मलाई पनि थाहा छैन।
ठुली मम्मी हुनुहुन्छ। मम्मी पापा पनि उहाँ नै हो। अब धेरै माया गर्नु, के अरे धेरै आफै पनि नहिँड्नु, फुपू के अरे तुम्माले भनेको चाहिँ सुन्नु होइन, सुन्नुहुन्छ होला नि होइन। स्कुल आएदेखि चाहिँ एकदम राम्रो छ भनेर सुन्नुभएको छ, अब सुन्नुमा आएको छ, बोजूले त्यस्तो भन्दै हुनुहुन्छ।
सुन्छ,
एकदम खुसी लाग्यो मलाई पनि होइन। म त अझै भाग्नुहुन्छ कि भनेर डर लागिरहेको थियो। जस म त अब भाग्यो भने चाहिँ माया मारिदिनु पर्यो जतासुकै जाउँ भनेर सोचेको थिएँ क्या होइन।
भाग्दैन।
मैले यति दुःख पाएर चाहिँ मैले खोजेर चाहिँ तपाईँलाई यहाँ ल्याएर चाहिँ यहाँ घरमै ल्याइदिएको छु होइन। त्यस्तो गर्नु भएन नि त। अब राम्ररी बस्नु, राम्रो पश्चात भाइहरू पनि आउनुहुन्छ होइन। अब दिदीको पनि अनि त्यो तपाईँको डकुमेन्ट भए पश्चात दिदीको पनि बनाइदिने, दिदी उतै पढे पनि होइन। तपाईँ यहीँ बस्नु, पछि दिदीहरू यहीँ आउनुहुन्छ अनि भाइ पनि आउँछन्। साह्रो नै भोलि पर्सि के।